हेर्न सक्नुहुन्छ आज हामीले चाहिँ वाल कटिङ गरेर बोर्ड जाम सबै गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ हामीले चाहिँ तिनवटा कोठा छ, एउटा टोयलेट बाथरुम छ र मेन गराएर सबै फिटिङ गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ 3 बाई 3 को बोर्ड चाहिँ यो बाहिरको स्विचहरूको लागि राखिदिएका छौँ भने उतापट्टि एउटा एसीको लागि पछि पोइन्ट छोड्दैछौँ, उतापट्टि पर पावर सकेट छ र यतापट्टि स्विच बोर्ड छ। 3 5 को बोर्ड स्विच बोर्ड अनि 3 3 को बोर्ड राख्दैछौँ। अनि एउटा बल्ब छ। सिलिङमा चाहिँ तपाईँको फ्यान र दुईवटा बल्ब छ। मेन जक्सन बक्स बस्ने यही हो। हाम्रो एउटा यो 10 वेको एमसी बक्स राख्दैछौँ भने माथि चाहिँ 6 8को बोर्ड जक्सनको लागि राखेको छौँ। अनि त्यो पावर सकेट चाहिँ त्यहाँ चाहिँ एउटा पाइप छ, त्यो पाइपबाट नेटको तार आउँछ अनि राउटरको लागि पावर सकेट दिएछौँ। यहीँबाट अपग्रेड गर्छौँ। यहाँ एउटा स्विच राखेर यहाँबाट अपग्रेड गर्ने अनि यहाँ चाहिँ स्विचहरू गल्लीको स्विचहरू बस्छ। स्विच चाहिँ यसमा चाहिँ टोइलेटको स्विच हो, यो चाहिँ टोइलेटको अनि उतापट्टि यो टोइलेटको हो। अनि यतापट्टि 3 3को बोर्ड छ। यो 3 3को बोर्ड चाहिँ हाम्रो माथि चाहिँ एउटा यहाँनिर बत्ती छ, त्यो बोर्डलाई हामीले राखेको छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हल कोठा रहेको छ। स्विच बोर्ड यतापट्टिबाट अपग्रेड हुन्छ, पावर सकेट छ। यतापट्टि पावर सकेट राख्ने त्यहाँ पावर सकेट पुगेको छैन। अनि यतापट्टि चाहिँ हाम्रो सबै तलको पाइपको मेन चाहिँ यहाँबाट उठेको छ। यो चाहिँ हाम्रो कालो तार सर्भिस तारको लागि हो भने यहाँ चाहिँ हाम्रो तल नेट टिभी अनि राउटरहरूको यहीँबाट जान्छ। अनि तलबाट मेन यहाँ छ। यहाँ चाहिँ हाम्रो एउटा डबल पावर सकेट बस्छ। यहाँ चाहिँ स्विच बोर्ड बाहिरको स्विचहरू अपग्रेड गर्नलाई बस्छ। साथीहरू, Thank you.
Thank you.